निश्चित रूपमा एनसेल मुलुकको ठुला कर तिर्ने कम्पनीहरूमा पर्छ। एउटा विदेशी लगानी भएको कम्पनी हो। तर एनसेलको जुन क्यापिटल गेन ट्याक्स अर्थात् पुँजीगत लाभ करको जुन विवाद छ, यो विवाद चाहिँ 2075 साल माघ 23 गते चारवटा मुद्दामा निर्णय भयो र त्यसमा डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको हाम्रो टिमले एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर जुन रिट निवेदन लिएर गएका थियौँ, त्यसमा सर्वोच्च अदालतले निर्णय गर्दाखेरि ठुला करदाता कार्यालयले 2073 साल असार 13 गते, 74 साल असार 13 गते निर्धारण गरेको कर आदेश बमोजिम नै लगभग 61 अरब, 60 अरब कति लाख छ, 71 लाख जस्तो लाग्छ, लगभग 61 अरब भनौँ न, 61 अरब कर तिर्नुपर्छ भनेर भन्यो। तर त्यसमा एनसेलले तिरिसकेको 21 अरब घटाउनु भनेर भन्यो। तर एनसेल फेरि त्यो निर्णय उप अदालतमा गयो। त्यो निर्णयलाई उल्टाउने काम एनसेलले गरेर अर्को रिट पिटिसन लिएर गइसके पछाडि अदालतले एनसेलले त 21 अरब मात्रै तिर्नुपर्छ, एनसेललाई कुनै पनि पेनल्टी लाग्दैन, शुल्क लाउनु हुँदैन भनेर भन्यो। जबकि पहिलो रिट निवेदनमै एनसेलले सफा हात लिएर अदालतमा प्रवेश नगरेको, अदालतमा या कर कार्यालयमा पेश गर्नुपर्ने दस्तावेजहरू पेश नगरेको, त्यसैले एनसेलले गरेको क्रियाकलाप चाहिँ शुद्ध मनले र सफा हातले नभएको भनेर बोलिसके पछाडि एनसेललाई 100% जरिवाना शुल्क लाग्नु पर्थ्यो। र दोस्रो निर्णयले करिबन 21 अरब पहिला तिरेको बाहेक पुनः अर्को 21 अरब तिर्दाखेरि लगभग 40-42 अरब रुपियाँ एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर जुन निर्णय भयो, त्यो निर्णयमा थुप्रै त्रुटिहरू रहे। पहिलो त्रुटि त के रह्यो भने पछिल्लो निर्णयले अघिल्लो निर्णय उल्टाउन पाइँदैन, तर त्यो उल्टाउने काम भयो, पहिलो गलत काम त्यहाँनिर भयो। दोस्रो काम एनसेलकै फेभरमा आदेश दिने एकजना न्यायाधीश मान्य न्यायाधीश डम्बरबहादुर शाहीलाई दोस्रो निर्णय गर्दाखेरि को दोस्रो बेन्चमा राखियो, जबकि उहाँले त्यसरी बस्न मिल्दैन थियो, किनकि पहिले उहाँले एनसेलको पक्षमा आदेश दिइसक्नु भएको छ। दोस्रो गल्ती त्यहाँनिर भयो। तेस्रो गल्ती, दोस्रो निर्णयले जुन आयकर ऐनको दफा 120 क लाग्दैन भनेर बोल्यो, अर्थात् कुनै पनि शुल्क नलगाउनु भनेर भन्यो, त्यो चाहिँ एनसेललाई कर तिर्नुपर्छ भन्ने कुरो थाहा थिएन, त्यही भएर नलगाउनु भन्यो। जबकि पहिलो निर्णयले नै एनसेलले विभिन्न समयमा ट्याक्स रिटर्न कर विवरण बुझाइसकेको र 2072 साल चैत 29 गते कारोबार भएको र त्यही मितिबाट कर तिर्नुपर्छ भन्ने कुरो थाहा भएको र स्क्रो अकाउन्ट खोलेको र सेयर पर्चेज एग्रिमेन्टमा पनि कति पैसा कर तिर्नको लागि छुट्याउनुपर्छ भनेर छुट्याइसकेको अवस्था हुँदाखेरि एनसेललाई थाहा थियो भन्ने कुरो पहिलो निर्णयले भन्छ। भनेपछि दोस्रो निर्णयले एनसेललाई थाहा थिएन भन्छ। अब कानुनमा के हुन्छ भने पहिला भइसकेको निर्णयलाई पछाडिको निर्णयले पालना गर्नुपर्छ, त्यसलाई नजिरको सिद्धान्त स्टेट डिसेसिस भनिन्छ। पहिलाको निर्णय नमान्नका लागि त्योभन्दा ठुलो इजलास हुनुपर्छ, तर पहिला पनि 5 जना न्यायाधीशले गरेको, पछाडि पनि 5 जना न्यायाधीशले गरेको, त्यसले दोस्रो निर्णय चाहिँ त्रुटिपूर्ण थियो। र दोस्रो निर्णय गर्दाखेरि त्यसका माननीय न्यायाधीश तेजबहादुर केसीले पहिला संक्षिप्त आदेश आयो र उनले एउटा पत्रिकामा लेख लेखे र लेख लेखेर एनसेलले कति पैसा तिर्नुपर्ने भन्ने कुराका संक्षिप्त आदेशमा नभएका कुराहरू लेखे र आफ्नो निर्णयको डिफेन्स गरे, जुन कुरा चाहिँ न्यायाधीशको आचार संहिता विपरीत छ र उहाँमाथि महाअभियोग लाग्नुपर्ने अवस्था छ। र यही विषयलाई, यी सम्पूर्ण विषयलाई उठाएर हामीले फेरि डाक्टर द्वारिकानाथ ढुङ्गेलको जुन टिम छ, हाम्रो टिम छ सुखदेव भट्टराई, हामीले सर्वोच्च अदालतमा रिट पिटिसन लिएर गयौँ। त्यो रिट पिटिसनको त्यो निवेदनको मुख्य भनाइ के थियो भने एनसेललाई 100% जरिवाना लाग्नुपर्छ र मान्य न्यायाधीश तेजबहादुर केसी र डम्बरबहादुर शाहीमाथि न्यायाधीशको आचार संहिता विपरीत काम गरेकोले कारवाही हुनुपर्छ र महाअभियोग लाग्नुपर्छ भन्ने हाम्रो माग दाबी थियो। र 100% शुल्क लगाउँदाखेरि एनसेलले झन्डै झन्डै 2 खरबभन्दा बेसी राज्यलाई तिर्नुपर्ने हुन्छ। अहिले त्यो 41-42 अरब घटाउँदैखेरि पनि नेपाल चाहिँ झन्डै 1 खरब 50-60 अरब बराबरको घाटामा, राजस्व घाटामा पुगेको छ, सरकारलाई घाटा भएको छ। त्यसैले यो निर्णय चाहिँ, दोस्रो एनसेलको निर्णय चाहिँ राष्ट्रघाती निर्णय हो।
र त्यसलाई हामीले च्यालेन्ज गरेका थियौँ र पहिला हामीले त्यो रिट निवेदन लिएर सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतका रजिस्ट्रारबाट नै रिट निवेदन दर्ता गर्न मिल्दैन भनेर दरपिट गरियो र त्यस उप हामीले फेरि च्यालेन्ज गरेर त्यो रिट निवेदन सर्वोच्चमा त्यो दरपिट आदेश बदर गरेर रिट निवेदन दर्ता गरिपाउँ भनेर हामीले भन्यौँ। आज म त्यसैको बहस गरेर आउँदैछु र अहिले भर्खरै मलाई थाहा भयो कि यो रिट निवेदन चाहिँ दर्ता गर्न नमिल्ने भनेर आदेश भएछ। भनेपछि अब एनसेलको यो प्रकरण चाहिँ सुप्रिम कोर्टले अब टुङ्ग्याउने काम गर्यो, अर्थात् एनसेललाई थोरै मात्रै पुँजीगत लाभ कर लगाउने जुन काम सर्वोच्च अदालतबाट भयो र पहिलाको निर्णयलाई च्यालेन्ज गरेर दोस्रो रिट पिटिसन चाहिँ स्वीकार गर्ने, तर त्यो गलत निर्णयलाई सच्याउनका लागि र दुईटा निर्णय बाजिएका छन् व्याख्या गरिपाउँ भनेर उठाइएको गम्भीर संवैधानिक प्रश्नलाई चाहिँ अदालतमा दर्ता पनि नगर्ने जुन काम भएको छ यो एकदमै दुःखद छ र यसको म समर्थन गर्न सक्दिनँ, किनकि यो जुन आदेश छ यो आदेश गलत छ। तर अदालतले गरेको आदेश गलत भन्न पाइन्छ तर मान्नुपर्ने हुन्छ, हाम्रो कानुनी प्रणाली त्यस्तो छ। त्यही भएकाले गलत आदेश भए पनि यसको पालना त गर्नै पर्छ हामी सबैले। तर हामीले यो आदेशको आलोचना हामी गर्छौँ र यसका विषयहरूमा हामी सार्वजनिक रूपमा पनि कुराहरू हामी उठाइरहन्छौँ।
अब एनसेलले कर तिर्छ त?
एनसेलले त कर नतिर्नका लागि यो अन्तर्राष्ट्रिय रूपमा पनि एनसेल गइसकेको अवस्था छ। खास गरिकन विश्व ब्याङ्क अन्तर्गतको यो इन्भेस्टमेन्टसँग सम्बन्धित विषयहरूमा जुन आर्बिट्रेसन हुन्छ त्यो फोरममा एनसेल गइसकेको अवस्था छ र एनसेलले त उल्टै नेपाल सरकारले एनसेललाई क्षतिपूर्ति दिनुपर्छ भनेर दाबी लिएर गएको छ। अब यस्ता खेलहरूमा एनसेल लागेको छ र जबकि पुँजीगत लाभ कर तिर्नुपर्ने नपर्ने विषय चाहिँ घरेलु कानुन अन्तर्गत निर्णय हुन्छ र आर्बिट्रेसन भनेको चाहिँ घरेलु रूपमा उपचार नभएको अवस्थामा मात्रै आर्बिट्रेसनमा जाने हो। एनसेल आफै रिट पिटिसन लिएर जाने, आफूले भने बमोजिम निर्णय गराउने अनि फेरि क्षतिपूर्तिको लागि आर्बिट्रेसन जाने, यो चाहिँ एक किसिमको एकदमै गैर कानुनी र कानुनी परम्पराभन्दा बाहिर गएर एनसेलले काम गरिराखेको अवस्था छ।
जस्तो अदालतको मानहानि भएको अवस्थामा कुन कुन कानुन आकर्षित हुन्छन् र नेपाल सरकारले एक्सन लिन सक्छ यदि कर तिरेन भने?
मैले पत्रिकामा पढेअनुसार एनसेललाई कर तिर्नको लागि अस्तिको दिन मात्रै ठुला करदाता कार्यालयले पत्र लेखेको छ। मलाई लाग्छ 15 दिनको कतिको समय दिएको छ र त्यो पत्र पाएको 15 दिनमा कर नबुझाएमा कर ऐनको दफा 109 अन्तर्गत एनसेलमाथि कारवाही गर्ने, अर्थात् एनसेलको सम्पत्ति पनि जफत गर्न सक्ने किसिमका विभिन्न प्रावधानहरू आकर्षण गर्न सक्ने भनेर लेखेको मैले पत्रिकामा पढेको छु।
पत्र पाएको 15 दिन। जस्तो यो यसरी कर नतिरेको बेलामा सरकारले सेवा बन्द गर्न सक्ने कि नसक्ने?
सक्छ, सरकारलाई त्यो अधिकार छ।
तर सरकारले किन गरेन यो विषय?
अब यो विषयमा त किन गरेको छैन भन्दाखेरि सुरुमै एनसेलले कर तिर्नु पर्दैन भनेर सरकारी पक्षबाट बहस भएको, एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर रिट निवेदन लिएर जाने त हामीहरू हौँ। हाम्रै कारणले यो 42 अरब भए पनि आएको छ, सरकारले त्यो तिर्नै पर्दैन भनेर भनेको हो। त्यसैले सरकारको रवैया त सधैँ एनसेललाई नै साथ दिने, एनसेललाई नै समर्थन गर्ने रहेको छ। त्यसले सरकार र एनसेल किन मिलेको भन्ने चाहिँ एउटा गम्भीर प्रश्न, त्यसको उत्तर हामी सबै नागरिकहरूलाई चाहिन्छ।
यदि अन्तर्राष्ट्रिय अदालतमा एनसेल गयो भने यसको फैसला के हुन सक्छ?
अब आर्बिट्रेसनमा गएको, आर्बिट्रेसनमा जाँदाखेरि त्यो आर्बिट्रेसन दुवै पक्षले स्वीकार गर्नुपर्छ पहिलो कुरा। अब नेपाल सरकारले स्वीकार गरेको जस्तो मलाई लाग्दैन, एकतर्फी रूपमा आर्बिट्रेसन हुँदैन। दोस्रो कुरा, आर्बिट्रेसनमा त्यस बेला मात्रै जान पाइन्छ जुन बेला घरेलु उपचार पाइँदैन, घरेलु उपचार खोजिँदैन। एनसेलले त घरेलु उपचार खोजेको छ, सुप्रिम कोर्टसम्म पुगेको छ, उसले भने बमोजिम फैसला भएको छ। भनेपछि यस्तो अवस्थामा आर्बिट्रेसनमा जानै मिल्दैन।
यो अहिले एनसेल करको कारणले राज्यलाई जति घाटा भयो, यो प्रकरणको कारणले अदालत हुनसक्छ, हिजो सरकारकै निर्णय हुनसक्छ, यसको मेन जडमा को रहेछ र कसको कारणले देशलाई यति ठुलो घाटा भयो?
अब विभिन्न व्यक्तिहरूको भर्सनलाई हेर्ने हो भने जस्तो बाबुराम भट्टराईले बोलेका छन्, डाक्टर सुरेन्द्र केसीले बोलेका छन्, एनसेलबाट राजनीतिक दलका नेताले दशौँ अरब पैसा लिएका छन् भनेर बोल्नु भएको छ उहाँहरूले। त्यसको खण्डन काहीँ पनि आएको छैन। यसले के देखाउँछ भने काहीँ न काहीँ राजनीतिक दलका नेताहरूले एनसेलबाट ठुलो धनराशि लिएर एनसेलका संरक्षण गरिराखेका छन् भन्ने कुरा अनुमान गर्न सकिन्छ।
जस्तो एकपछि अर्को लाभ कर नतिरिरहेको एउटा कम्पनी या अदालतमा मुद्दा 4G चलाउन पनि सरकारले स्वीकृति दियो, 4G त्यो त्रुटि हो कानुनी रूपमा,
हो, एकदमै त्रुटिपूर्ण हो, किनभने सुप्रिम कोर्टको पहिलाको फैसलामै भनिएको छ, आदेशमै भनिएको छ कि कर नतिरेसम्म उसलाई कुनै पनि किसिमको फेसिलिटेसन नगर्ने भनेर भनिएको छ। तर सुप्रिम कोर्टको पहिलाको निर्णय नमान्ने अनि दोस्रो निर्णय एनसेलको पक्षमा गर्ने अनि एनसेलको फेभरमा काम गर्ने, त्यो त एकदमै गलत हो नि। यसले त आज मुलुकमा एउटा गरिब मान्छेले हस्पिटलमा 10,000 रुपियाँ तिर्न नसकेर आफ्नो छोरीको लास निकाल्न सकेको अवस्था छैन। तर राज्य के गर्छ? खरबौँ रुपियाँ एनसेलबाट लिँदैन। त्यो पैसा लिएर स्वास्थ्य, शिक्षा, बेरोजगारीमा मात्रै लगाउने हो भने पनि नागरिकले ठुलो राहत पाउँछन्। तर सरकारको चासो त्यो छैन। गरिबहरूलाई मार्ने, करको दायरा बढाउने, महँगो र चर्को कर लगाउने अनि ठुल्ठुला कम्पनीहरूलाई कर तिर्न नपर्ने बनाउने र उनीहरूसँग चाहिँ साँठगाँठ गर्ने। प्रधानमन्त्री खड्गप्रसाद ओली सिङ्गापुरमा उपचार गर्न जाँदा त एनसेलकै मालिकको घरमा बस्नु, त्यो कुरा त मिडियामा जताततै आयो।
यो संयोग हो कि पूर्व निर्धारित?
संयोग कसरी हुन्छ र? अर्का घरमा गएर संयोगले बसिन्छ र? पाहुना लाग्ने कुरा होइन नि। हामी नेपालमा पाहुना लागे जस्तो होइन, यो संयोग होइन। त्यसले यी सम्पूर्ण कुराहरूलाई अनि प्रचण्डले आफ्नो म्यारिज एनिभर्सरी मनाउँदाखेरि एनसेलका मालिकको घरमा गएर मनाउने, यसले के देखाउँछ? स्पष्ट छ नि। त्यसले राजनीतिक नेतृत्वबाटै एनसेललाई प्रोटेक्सन गर्ने काम भएको छ भन्ने कुरामा त मलाई लाग्छ योभन्दा ठुलो प्रमाणहरू केही पनि चाहिँदैन।
अब त सर्वोच्चको निर्णय अन्तिम हुन्छ, यहाँहरूको रिट पनि सर्वोच्चले दर्ता गरे।
दर्तै गर्न मानेन।
अब नेपालभित्र खोजिने सबै कानुनी उपचार सकियो।
हो, नागरिकहरू निरीह छन् भन्ने कुरो देखाउँछ।
यसको कारणले राज्यलाई कति घाटा भयो? यो अन्तिम फैसला जो गर्यो यसको
एक खरब लगभग 60 अरब घाटा हुन्छ।
यस्ता नजिरहरू जो गलत गलत, किनभने सर्वोच्च अदालत प्रत्युत अन्तिम फैसला गर्ने अदालत हो, कानुन त हामीले उल्लेख गरेको फैसला मान्नुपर्छ, तर कहिलेकाहीँ त्यहाँ पनि व्यक्ति नै बस्ने हुन्। गलत फैसला भयो भने अब त्यसलाई सुधार्ने काम
सुधार्ने सर्वोच्च अदालतले नै हो। थुप्रै अरू देशहरूमा पनि गलत फैसलाहरू हुन्छन्, सुधारिएका थुप्रै उदाहरणहरू छन् र सुधार्नुपर्छ। हामीले अहिले लगिरहेको रिट निवेदन पनि त्यही थियो, तर सर्वोच्च अदालतले त्यो कुरा स्वीकार गरेन, दर्तासम्म नै गरेन। दर्तै गर्नु नपर्ने हामीले गम्भीर संवैधानिक प्रश्नहरू उठाएका छौँ। एउटा बेन्चले गरेको निर्णयलाई अर्को बेन्चले काट्छ भने अब के हुने त?
बराबर न्यायाधीश
अब बराबर न्यायाधीश, त्यसको त व्याख्या गरिनु पर्यो नि। त्यतिसम्म पनि व्याख्या गर्न सर्वोच्च अदालतले इन्कार गर्यो। यो जाति गम्भीर विषय हो।
के अब सुधार्ने स्थिति छ?
सुधार्ने भनेको त न्यायपालिका आफै ठिक हुनु पर्यो, न्यायपालिकाले सुधार्नको लागि स्टेप लिनु पर्यो। तर न्यायाधीशहरूको विरुद्धमा बोल्नै नपाइने, न्यायाधीशहरूले गरेका गलत कामहरू उठाउनै नपाइने, न्यायाधीशहरूले आचार संहिता उल्लङ्घन गर्दाखेरि त्यो कुरो सर्वोच्च अदालतमा प्रवेशै नपाउने, एनसेलको पक्षमा गरेको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा बोल्नै नपाइने, यसले के देखाउँछ? यसले न्यायपालिकाको गरिमा घटाउँछ, न्याय पाइँदैन भन्ने कुरा देखाउँछ, न्यायलाई नियन्त्रित गरियो भन्ने कुरा देखाउँछ। रिट निवेदन दर्ता गरेर यति गम्भीर विषयमा छलफल गर्न सकिन्छ, मुद्दा अन्तिम निर्णय हुँदा हार्ने जित्ने एउटा कुरा हुन्छ। रिट निवेदन दर्तै नगर्ने, यस हदसम्म एक्सेस टु जस्टिसलाई नै डिनाइ गर्ने भन्ने कुरा चाहिँ यो सजिलो कुरा होइन, यो सानो कुरा होइन। त्यसैले जुन आदेश भएको छ त्यो आदेशमा मेरो एकदमै विमति छ र त्यो आदेशको विषयमा म सार्वजनिक रूपमा पटक पटक बोल्छु।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।